फुटबल त्यो पुरै त्यो गेम नसकिन्जेलसम्म त्यही मात्रै त्यो पेस्ट गरिदिएको गर्दै गरिदिएको गर्दै गरिदिएको गर्दै गरेँ मैले चाहिँ क्या। त्यस्तो मान्छेहरूलाई कति डाहा, कति रिस, कतिसम्म खेदो खन्न सकेको, कतिसम्म त्यो आरिस गर्न सकेको, कतिसम्म मान्छे जलेको है। बिना कारण अर्कामाथि त्यस्तो जल्नु त त्यो आफैलाई हानि गर्छ जस्तो लाग्छ मलाई त।
भिडियो कलेक्सन एउटा के घटायो र?
भिडियो जिउँदै छ यहाँ, घटेको छैन।
मैले त त्यो आइमेलाई त मैले ब्लक हानेको छु भाइ। म त त्यो आइमेको सक्कलै देख्न हुन्न। म त यस्तो चिढाउँछ नि, कसम भनेको कति रिस उठाएको है कसम।
यहाँ नि यस्तो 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 मान्छे के पद्धति, यता आएर you're right, उता गएर you're right, रङ चाहिँ को?
नै लडाउने मान्छे त्यो नै
होइन, मैले त बिहान पनि म कहिल्यै ब्याड भन्नु न अर्काकोमा जिन्दगी कमेन्ट नगर्ने मान्छे, मैले बिहान पनि एकदमै चित्त दुखेर मैले दुई तिनवटा कमेन्ट मैले बिहान पनि गरेर आएको हो नि। मैले त गरेर
नै लडाउने मान्छे यो Ramita हेर्ने मान्छे बहुत रहेछन् कि, बहुत रहेछन्।
You're right, रङ चाहिँ को? अञ्जली, मैले अहिलेसम्म हेरेको छैन।
त्यसले भिडियो डिलिट गरेको छ र हेर त अरे।
छैन हौ,
मैले त बुढा कलेक्सनलाई 2021बाटै फलो गरेको। फलोमा आयु 69 र बुढा कलेक्सन दुईवटा मात्रै फलोइङमा दुईजना मात्रै थियो मेरो सुरुमा।
पिन गरेर राखेको छ, के को डिलिट गरेको?
त्यस्तोबाट फलो गर्दै आएको मान्छे हो नि त फेरि मैले त।
ए मुन भनेको तपाईँ ए लेखेको?
हजुर।
ए वाला दिदी।
ए वल्ल चिने। ए गाह्रो छ नि, गाह्रो।
अनि त्यो तलको दुइटा त नभएकी वालीले त, थोतीवालीले त मेरो भोइस एडिट गरे भनेर ठोकिरहेको थियो त।
एउटा कुराको उयो गर्न नसक्ने मान्छेहरूले कमेन्ट लेख्नै किन के भने
यस्तो हुन्छ क्या सिस्टर, प्रेसर हुन्छ क्या, प्रेसर हुन्छ। ग्रुपमा बसिसकेपछि तेरो भोइस क्लिप ऊ भएछ, तैँले कहाँ गएर कसरी त कुरो फुस्कास् भनेर त्यसलाई प्रेसर टर्चर दिएपछि उसलाई बाध्यता हुन्छ नि त। अनि उर्को ऊ अर्की आएर अनि त्यो त अब हेड रहेछ जस्तो लाग्यो मलाई, फिल भयो है। त्यो बिहान लाइभ चलाएको मान्छे हेड जस्तो लाग्यो, त्यसले पनि त आएर थर्कायो नि त।
होइन, त्यसले के भनेर भिडियो हालेको थियो भने,
अनि त्यसपछि होला डर हुन्छ मान्छे, पैसामा बिकाउ हुन्छ मान्छे, आजकलको जमाना जे पनि हुन्छ सिस्टर। त्यही भएर ए ऊ सत्य रहेछ भनेर त्यसको भोइस
त्यसले के भनेर भिडियो हालेको थियो भने, बहिनी यहाँ सुन्नु त, त्यसले के भनेर भिडियो हालेको थियो भने, ए लेजेन्ड भाइलाई त्यो तल लेजेन्ड भाइको नाम मेन्सन गरेर अनि तिमीहरूले के चाहिँ गर्न सक्छौ र हदै गर्यो भनेदेखि पहिला चाहिँ तिमीहरूले माला लगाइदेऊ, त्यसपछि पेट बगाइदेऊ, त्यसपछि अहिले भिडियो एडिट गरेर भोइस चाहिँ के अरे भोइस एडिट गरेर मेरो भोइसमा चाहिँ भोइस रेकर्ड गरेर हाल्यौ। गर गर, तिमीहरूले के गर्न सक्छ गर, तिमीहरूको मेरो यस्तै अनुहार भए पनि म सकलबाट आएछु, तिमीहरूले त आफ्नो सकल त देखाउन सकेका छैनौ, तिमीहरूले जे गर्न सक्छ गर भनेर भिडियो हालेर भिडियो पोस्ट गरेको रहेछ क्या।
त्योभन्दा परतिर त बोल्ने केही नै छैन, अनि अरू काण्ड निस्किँदै जान्छन्, अनि त्यति नै हो नि उसले बोल्ने।
बिन्ती छ यो जो जसलाई थाहा छ त्यो चाँदनीको बारेमा जो जसलाई थाहा छ सबले रिभिल गरिदिनु। त्यो पर्दाफास, त्यो चाँदनीलाई पर्दाफास गर्नु, अरू केही चाहिँदैन। सब चिज सर्ट आउट हुन्छ, सब यसको गेम प्लान हो भन्ने चिज सबलाई थाहा हुन्छ। अनि यो थाहा भएको
चाँदनीको रियल त मलाई थाहा छैन, उयो गेस मात्रै हो, यस्तो होला यो यस्तो हो भन्ने कुरो हामीले सुरुमै अब त्यो 6 दिनको दिन श्रीमान मरे भन्ने बित्तिकै उसको क्यारेक्टर हामीले पहिला नैदेखि यो यस्तो होला भनेर गेस त हामीले गरेकै हो होइन।
म छोड्दिनँ, मलाई त यो कुरै नगर, म दिमाग घुमिसक्यो मेरो।
अब रियलमै अब त्यस्तो प्रमाण सहित त मलाई त केही थाहा छैन होइन।
ओइ म के त्यत्तिकै अञ्जलीलाई जिस्काउन आएको मान्छे बस
अब।
मेरो प्रेसर हाई भयो, म जाने बित्तिकै, इन्ट्री हुने बित्तिकै मेरो प्रेसर नाप्नु पर्यो।
यार, धेरै कुरा गरेँ, छोडिदिनु। म त कसम भनेको किन म टिकटकमा आएछु जस्तो फिल हुन थाल्यो। म पहिल्यै ठिक थिएँ, 2 वर्ष अगाडि नै ठिक थिएँ।
किन होला
म टिकटकमा नआएर बरु
हेर्नु पर्ने, म त दुईजनालाई चिन्छु, त्यो बाहेक अरू कसैलाई चिन्दिनँ पनि, जान्दिनँ पनि। तिनीहरूको बारेमा बोल्दा, उनीहरूको भिडियो हेर्दा, उनीहरूलाई सपोर्ट गर्दा, यहाँ सुन्नु, मेरो कुरा सुन्नु पर्ने, म जाने बेला भइसक्यो, मेरो कुरा सुन।
होइन कि अञ्जली उनीहरू दुइटालाई माया गर्छु। यस्तो हो कि यस्तो सुन अञ्जली, एक सेकेन्ड, एक सेकेन्ड, मेरो कुरा क्लियर गर्छु। म नि जान्छु, म जान्छु, रुक न। भएन, उनीहरू दुइटालाई माया गरेँ म, त्यही टिकटकै हेट गर्ने मान्छे, उनीहरू दुइटालाई माया गरेको कारणले उनीहरू दुइटा मैले किन आएछु भन्न खोजेको, उनीहरू दुइटालाई नराम्रो भनेर उनीहरूको नराम्रो भन्न सुन्न नसक्ने तागत भएर म किन आएछु भन्न खोजेको कि मैले। हो त्यसरी बुझ्नु पर्यो। मेरो सपोर्ट माया त छँदैछ नि त।
मलाई बिर्सिनु भयो, मैले सबलाई बिर्सिसकेँ, म कसैलाई चिन्दिनँ, कसैलाई चिन्दिनँ, सबलाई बिर्सेँ।
हे भाइ,
यहाँ सुन्नु, मैले उनीहरूलाई सपोर्ट गर्यो भनेर मेरो भिडियो बनाएर हार्दिक श्रद्धाञ्जली दिएर पत्ता नै के के गर्यो, गरिरहेछ, गर, मतलब छैन। अब त्यति गरेपछि यसले सपोर्ट गर्दिनँ भनेर होला सायद, होइन? मलाई पर्सनल मेसेज पनि आउँथ्यो कि।
तिमीहरू जेसुकै भन, एक तरफ दुनियाँ भयो, अर्को तरफ भाइ बुहारी भयो, तब भी म सपोर्ट गर्छु। कसैले भनेर मलाई त्यो मैले कसैले भनेर गरेको पनि होइन, कसैले मलाई नगर भनेर म टेर्नेवाला पनि होइन फेरि, होइन। मेन कुरा। अर्को कुरा, मैले आजसम्म कसैको बारेमा बोलेर कसैलाई उयो गिराएर न भिडियो बनाएर पोस्ट गरेको छु न केही गरेको छु, छैन नि। त्यही भएर मैले कसैलाई चलाउँदै गएको पनि छैन है अहिलेसम्म, अनि मलाई पनि चलाउँदै नआऊ मेरो कुरा।
हाम्रो अञ्जली, हाम्रो सुन न, सुन सुन, अञ्जली अञ्जली अञ्जली,
अनि यदि चलाउनै छ मलाई भने म जस्तरी सकलमा लाइभ आएर फेस टु फेस कुरा गर्नु,
ओए अञ्जली सुन न, हाम्रो अञ्जली चाय लभर हो, अलि ख्याल गर्नु है।
त्यति हो भन्ने बस। चियाको कुरा भयो, आज त चिया पनि मजाले खानु पाएको छैन हौ, अहिले गएर खान्छु। चिया नि सेलायो,
ल ल, खानु। सही हो, म पनि
अनि के भन्नु
बिचरा एकजना को सिस्टरले गएर भनेको थियो, त्यसलाई त है थर्काएर झारिदियो। ल ल, बाई बाई अञ्जली, जाने हो कि बस्ने हो कुरा गर्नु म।
अब 10।
नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर